प्रदेश सरकारले बालबालिकाहरूलाई कसरी हेरिरहेको छ, के कस्ता योजनाहरू चाहिँ अघि सारेको छ उहाँहरूको लागि?
आज बाल दिवसको सन्दर्भ पारेर तपाईहरुले बाल विवाह भन्ने कुरा राख्नु भएको छ नि, असाध्यै समय सान्दर्भिक दिन पनि पर्यो आज बाल दिवस। सुदुरपस्चिम प्रदेश सरकारले बालबालिकाको क्षेत्रमा एउटा कार्यक्रमै ल्याएको छ, सानै छौँ बढ्न देऊ, बाल विवाह होइन पढ्न देऊ भन्ने नाराका साथ बालबालिकाहरूलाई विशेष गरी छात्राहरूलाई असाध्यै महत्त्वपूर्ण कार्यक्रम ल्याएको छ र सुदुरपश्चिमका सबै 9वटै जिल्लामा हामीले यसलाई बालबालिकाहरूलाई पठन पाठनका लागि विद्यालय पठाउने कुराका लागि घरमा कसैले पनि कुनै पनि अभिभावकले आफ्ना छोराछोरीहरूलाई राख्नुहुन्न, विद्यालयमा पठाउनुपर्छ भन्नेका लागि प्रचार प्रसारको रूपमा पनि विभिन्न एफएमहरू, रेडियो, टेलिभिजन मार्फत सन्देशमूलक कार्यक्रम पनि गरेका छौँ। र यसका साथसाथै अघि मैले भने जस्तै बालविवाह रोक्नका लागि पनि प्रदेश सरकारले यसमा अगाडि बढाएको छ। यो बालबालिकाको क्षेत्रमा हामीले समग्र सुदुरपश्चिम धेरै पिछडिएको क्षेत्र, त्यसमा पनि पहाडी जिल्लाहरूमा अझै बालबालिकाको क्षेत्रमा विद्यालय नपठाउने, गाईगोरु हेर्न लगाउने, घाँस दाउरा ल्याउन लगाउने अनि सानै बालबालिकाहरूलाई काममा श्रमतिर लगाउने यस्ता काम गर्नुहुन्न। यो बाल अधिकारको हनन हो। यसबाट तपाईहरूले बालबच्चाहरूलाई राम्रो सभ्य नागरिक निर्माण गर्नका लागि पनि यस्ता काम गर्नुहुन्न भनेर हामीले प्रदेश सरकारले यी कार्यक्रमहरू हाम्रो बजेटको माध्यमबाट, हाम्रो नीतिको माध्यमद्वारा अगाडि बढाएका छौँ।
यो कार्यक्रमहरू त अगाडि बढ्यो, तर कार्यान्वयनमा कहिले आउँछ, यसको प्रभाव चाहिँ कहिले देखिन्छ?
होइन, अब यो कार्यान्वयन भइराखेको छ। त्यसको आज एउटा अब हामीले आज बाल दिवसको दिनमा कैलालीको अत्तरियामा, कञ्चनपुरका महेन्द्रनगरहरूको उसमा बाल बालिकाहरूलाई जो असहाय, अनाथ, अपाङ्ग छन् त्यस्ता बालबालिकालाई ल्याउनु लुगा बाँडेका छौँ, कापी कलम बाँडेका छौँ, स्कुल ड्रेसहरू बाँडेका छौँ। आजै गएर म अहिले त्यहीबाट आउँदैछौँ होइन, त्यसरी बाँडेर आएका छौँ। हामी सबै बालबालिकाहरूको क्षेत्रमा प्रदेश सरकारको क्षमताले भ्याएसम्म सहयोग गर्ने कुराका लागि हामी लागेका छौँ।
सुदुरपस्चिम प्रदेश सरकारले प्रदेशभित्रका बालबालिकाको अवस्था कस्तो भएको छ, कति बालबालिकाहरू विद्यालय क्षेत्रभन्दा बाहिर छन्, कति चाहिँ श्रम बेच्न बाध्य छन्, यो कुनै तथ्याङ्क छ प्रदेश सरकारसँग?
अब त्यस्तो तथ्याङ्क छैन, तैपनि पुरा यथार्थ तथ्याङ्क छैन, तैपनि अब पहिलाका जस्तो त्यस्तो बालबालिकाहरूको श्रमको शोषण हुने, धेरै विदेशमा जाने त्यस्तो अहिले छैन। अहिले अलिअलि यसमा सुधार भएको छ, सुधार भइराखेको छ, सुधारतिर जाँदैछ।
धेरै गुनासो छ प्रदेश सरकारले बालबालिकाको क्षेत्रमा कुनै पनि कामहरू गरेन, तथ्याङ्क सङ्कलनसम्म गर्न सकेका छैन भनेर। यो ढिलाइ भएको हो कि सङ्कलनै नगरेको?
अब यसको विषयमा म तपाईँको यो सञ्चार माध्यमद्वारा के भन्न चाहन्छु भन्दाखेरि सुदुरपश्चिममा करिब करिब 8 देखि 10 लाख बालबालिका छन्। ती बालबालिकाहरूको तथ्याङ्क राख्ने हामीसँग यो बाल महिला तथा बालबालिका मन्त्रालय हो। 17 लाख महिला लगायत ती बालबालिकाको तथ्याङ्क राख्नका लागि हामीसँग 3 जना कर्मचारी छन्। एउटा महिला विकास अधिकृत, 2 जना सुब्बासा स्तरका। ल भन्नुहोस्, 3 जना कर्मचारीले यत्रो 9वटै जिल्लाका बालबालिकाको अनि महिलाहरूको लगत राख्न सक्छ? हामीसँग हिजो तल जिल्ला स्तरमा एउटा कार्यालयहरू थिए, तिनीहरूबाट लगत आउँथ्यो। अहिले जिल्ला स्तरमा हाम्रो कार्यालय छैन। हामीलाई यो मन्त्रालयको 3 जना कर्मचारी बाहेक तल कुनै पनि हामीसँग संरचना छैन। त्यो संरचना नभएका कारणले यथार्थ रिपोर्ट कति छ सङ्ख्या लगत लिन सकेका छैनौँ। अब हामीले माथि सङ्घीय सरकारसँग अनुरोध गरेका छौँ, हामीलाई सकभर 9वटै जिल्लामा महिला बालबालिका कार्यालय स्थापना हुनु पर्यो। यदि भएन भने पनि दुईटै जिल्ला मिलाएर डिभिजनको रूपमा पनि स्थापना गर्यो भने त्यहाँ तलका कुराहरू हामी बुझ्छौँ, हामीले के अरे सङ्कलन हुन्छ, हामीले जानकारी पाउँछौँ, त्यसपछि हामी त्यो क्षेत्रमा काम गर्छौँ।
भनेपछि अब प्रोसेस भइरह्यो बालबालिका।
प्रोसेस भइराखेको छ। तर मैले भनिहालेँ नि भर्खरै यो अब हामी प्रदेश सरकार त नितान्त नयाँ नौलो होइन, हामीसँग तल संरचना नभएका कारणले हामीलाई तल हेर्ने निकाय हामीसँग छैन। हामीले कसलाई तलबाट यो बालबालिकाको क्षेत्रमा के छ, महिलाको क्षेत्रमा के छ, कस्ता समस्या छन्, के छन्, कति काम भएको छ भनेर हामीले हेर्ने छन्। 3 जना कर्मचारीलाई हामीले रातो दिन खटाएका छौँ, दौडाएका छौँ, कहिले दार्चुला पठाएका छौँ, कहिले बझाङ पठाएका छौँ, कहिले अछाम पठाएका छौँ। 3 जनाले ल्याएको रिपोर्टले कति अब यथार्थ आउँछ त्यो तपाईँ आफै नै बुझ्नुहोस्।
त्यो वडा स्तरबाट गर्न सकिँदैन त्यो प्रयास चाहिँ।
वडा स्तरबाट त स्थानीय तहले हो, स्थानीय तहलाई हामीले मागेका छौँ। स्थानीय तहले अब उहाँहरूले दिन चाह दिनुहुन्छ, नभएपछि दिँदैन भने पनि अब उहाँहरूलाई हामीले अब अलि भन्न अप्ठ्यारो अप्ठ्यारो कस्तो कस्तो छ यो बनावट अहिलेको यो।
स्थानीय तहका जनप्रतिनिधिहरूले पनि गुनासो गर्नुहुन्छ, प्रदेश सरकारले समन्वय नै गर्दैन, यो मात्रै होइन कि कुनै पनि कुरामा।
होइन, हामी समन्वय गर्छौँ, समन्वय सहकार्य गरेर नै अगाडि बढ्ने हो। यो एकल त होइन। स्थानीय तहले पनि काम गर्ने तिनी जनताको लागि हो, हामीले काम गर्ने पनि त्यही तहकै जनताको लागि हो, सङ्घीय सरकारले काम गर्ने पनि तिनी नै जनताको लागि हो, होइन। तर सबैले मिलेर काम गर्यो भने चाहिँ यथार्थ रिपोर्ट आउँछ, विकास निर्माणका कामहरू हुन्छन्, उन्नति प्रगति हुन्छ। अब हाम्रो छुट्टै, उनीहरूको छुट्टै, अर्काको छुट्टै भएपछि यसले राम्रो हुँदैन।
जस्तो सर, अब आज हजुरले कापी कलमहरू अथवा विभिन्न सामग्रीहरू वितरण गरियो भनेर भन्नुभयो सेफ हाउसलाई, त्यो सेफ हाउसहरू चाहिँ निजी स्तरबाट कुनै व्यक्तिले अथवा संस्थाले सञ्चालन गरेका सेफ हाउसहरू हुन्। त्यो प्रयास त सरकारी स्तरबाटै हुनुपर्ने होइन र बालबालिकाहरूको लागि?
हामीले योपालि राखेका छौँ। योपालिको बजेटमा हामीले डोटीमा सेवा बनाएका निर्माण गरेका छौँ।
हजुर हजुर।
योपालिको बजेटमा हामीले त्यस्तो सरकारी स्तरबाटै सुदूरपश्चिममा कुनै पनि बालबालिकाले सडकमा जानु नपरोस्, यदि त्यस्ता गएका छन् भने तिनीहरूलाई सुरक्षित बसोबासको व्यवस्था गर्ने, तिनीहरूले बाल अधिकारका कुराहरू हनन हुन नदिने र तिनीहरूलाई हामीले सरकारकै संरक्षणमा राख्ने गरेर यो वर्षको बजेट हामीले विनियोजन गरेका छौँ। अब केही ठाउँ खोज्दैछौँ, डोटीमा यसको निर्माण भइसकेको छ, अरू जिल्लाहरूमा हामी बनाउँछौँ।
जस्तो विगतका दिनदेखि नै जुन सडकका बालबालिकाहरूको अवस्था छ, घरमा के अरे पैसा नभएर विद्यालय जानबाट वञ्चित बनेका बालबालिकाहरू अब विद्यालय जान्छन् भन्ने अपेक्षा बोक्न सकिन्छ त?
सकिन्छ। हामीले त्यही सबै अभिभावकलाई हामीले अनुरोध गरेका छौँ, तपाईँहरू विद्यालय पठाउनुहोस्, होइन। के के गर्न सकिन्छ, प्रदेश सरकारसँग तपाईँको अपेक्षा के हो, हामी हाम्रो क्षमताले भ्याएसम्म हामी गर्छौँ भनेर भनेका छौँ।
हस्, thank you.
धन्यवाद।